स्काई वाकको ल हामी चाहिँ भेडेटार आइसकेका छौँ।
साथीहरू स्वागत छ फेरि पनि। हामी
अब हामी स्काई वाकतिर घुम्नलाई जाँदैछौँ। स्काई वाक ल यतादेखि चट्ट गेट चढ्यौँ। ल हामी पनि यहाँ जाँदैछौँ। जान है, यो ढुवाङबाट पर गएर भ्यू हेर्ने हो। ल हामी चाहिँ स्काई वाकमा फोटो भिडियो खिचिसकेको छौँ।
एकचोटि है फेरि। ए दुईचोटि हान्दा पनि केही फरक पर्दैन। रिङ्गटा चल्ला जस्तो फिल भइरहेछ क्यारे।
हाम्रो दिनेशजी चाहिँ यहाँ पिङ खेल्दै हुनुहुन्छ, यास छ कोही त भन्दै। बिल्कुल सबैजनालाई स्वागत छ। हामी यतिखेर चाहिँ फेरि नयाँ ठाउँमा नयाँ जर्नी नयाँ यात्रा सुरुवात गर्दैछौँ। साथीहरू सबैजना रेडी भइसक्नु भएको छ। अब हामी लाग्दैछौँ यता। यता हाम्रो दिनेश सर हुनुहुन्छ।
हामी चाहिँ धरानको ओपनिङ
दिनेश सर,
हजुर हजुर सर,
गर्दै गरेको 5 स्टार होटलमा छौँ।
हामी भेडेटार जाँदैछौँ है, कतिको एक्साइटेड हुनुहुन्छ?
हामी अहिले भेडेटार जाँदैछौँ।
बिल्कुलै बिल्कुल
एकदम बिल्कुल फर्स्ट टाइम हो है, फर्स्ट टाइम हो, एकदम एक्साइटेड छौँ। मलाई लाग्छ
दामी छ।
राम्रो ठाउँ छ है, अनि हेरेर हामी सँगै सँगै तपाईँहरूलाई पनि देखाउनेछौँ।
देखाउनेछौँ। ल साथीहरू है, अब हामी चाहिँ लाग्दैछौँ।
ल साथीभाइहरू बिल्कुलै जाउँ होला।
ल साथीहरू, अब हामी भेडेटारतिर लाग्दैछौँ। हामी उताको के कस्तो हुन्छ हाम्रो यात्रा त्यो सबै हामी देखाउनेछौँ। हामी हिजोको के अरे यात्रा राइडले बाइक एकदमै हालत खराब छ, हेर्नु न, सब हिल्लो हिल्लो भएको छ। अब हामी लाग्दैछौँ। ल साथीहरू उतै भेटौँ। ल हामी चाहिँ निक्लिन लाग्छ। ओ वाउ, कस्तो यो मोडिफाई यो साथीहरू। ल 150 पल्सरलाई दुईवटा साइलेन्सर हालेर ओखो बनाएको रहेछ साथीहरू। ल निस्क्यौँ है साथी, ल let's go. हामी चाहिँ यतिखेर भानुचोकमा छौँ। यो चाहिँ भानुचोक, धरानको भानुचोक हो। अनि यता साथी हुनुहुन्छ, अनि यता नै हाम्रो साथी हुनुहुन्छ। अब हामी चाहिँ भेडेटार लाग्दैछौँ। Let's see होइन कस्तो हुन्छ हाम्रो आजको यात्रा। यो चाहिँ कुस्रेकामको रोड हो। अनि हामी चाहिँ यो धनकुटे रोडबाट अहिले धनकुटा जाँदै गरेको अवस्था छ। हामी भेडेटार जाँदैछौँ यतिखेर चाहिँ। हामी चाहिँ धनकुटे रोडबाट चाहिँ सिधै भेडेटारतर्फ लाग्दैछौँ है साथीहरू। अब भेडेटार गएर हेरौँ भ्यू कस्तो हुन्छ। त्यता हामी घुम्नेछौँ धेरैवटा ठाउँहरू, हेर्दै रहनु होला कस्तो छ है। यो चाहिँ धरानको भ्यू कस्तो दामी देखिरहेछ, अनि कस्तो दामी देखिरहेछ है। ल स्वच्छ वातावरण छ क्या यताको चाहिँ, सफा बाटो पनि अनि दामी भइरहेछ है साथीहरू। ल कस्तो दामी छ क्या होइन, एकदम स्वच्छ वातावरण। भेडेटार जाँदै गर्दाखेरिको बाटो है कस्तो क्लिन छ नि होइन। आज त पुरै बाटो पनि खाली खाली पो छ त, आमामा है, यस्तो बाटो पनि क्लिन न कि खाली न खाली छ त पुरै। मेरो साथीहरू अगाडि गइसक्नु भएको छ, म अलिक पछाडि भएँ। तर औधी बाटो त कस्तो क्लिन छ क्या, अनि वातावरण पनि यति स्वच्छ छ नि है। आमामामा यस्तो फ्रेस हुने वातावरण छ कि। माथि चाहिँ कुहिरो लागिरहेछ, अगाडि ट्रक जाँदै रहेछ, मालवाहक ट्रक। बाटो खाली खाली छ। ल दामीसँगले चाहिँ भेडेटारको यात्रामा छौँ। बिस्तारै हिँड्दै क्या, चिसो चिसो रहेछ, बिस्तारै हिँडेको। साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, अगाडि जाँदैछ मेरो साथीहरू चाहिँ। म चाहिँ बिस्तारै हिँडेको।
पानी नि पर्ला पर्ला जस्तो छ, माथि पुरै कुहिरो लागिरहेछ। कस्तो भ्यूहरू चाहिँ के कस्तो देखिन्छ हेरौँ। अनि चिसो भइरहेछ क्या, अलिक पातलो कपडा लगाएर आएको थियो, चिसो भइरहेछ। यो पुरै कुहिरो लागेर पानी आउला जस्तो भइरहेको अवस्था छ। उतादेखि चाहिँ गाडीहरू मटक्कै आउँदैछ है ट्याक्कसँगले। ल यस्तो छ, कस्तो दामी। यहाँ चाहिँ टर्निङ रहेछ फेरि। ल हामी चाहिँ भेडेटार आइसकेका छौँ। अब हामी स्काई वाकतिर घुम्नलाई जाँदैछौँ। सबै साथीभाइ चट्ट अगाडि बढिसकेको छ। म चाहिँ यहाँ रोकेर अघि भिडियो क्लिप्स लिएको। यो चाहिँ भेडेटार हो। भेडेटारबाट अब हामी स्काई वाकतिर चाहिँ जाँदैछौँ। त्यहाँ एकदमै पसलहरू यस्तो छ। ल हामी चाहिँ स्काई वाकको
हेलो साथीहरू, स्वागत छ फेरि पनि हामी यहाँ स्काई वाकमा आइसकेका छौँ।
जाँदैछौँ। अनि हामी पार्किङमा आइसकेका छौँ साथीहरू। साथीहरू यहाँ हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट यता जानुपर्ने हुन्छ। ल
साथीहरू, भेडेटार स्काई क्याफे।
अनि दिनेश, अनि भेडेटारसम्मको यात्रा कस्तो रह्यो त?
एकदम रमाइलो छ यात्रा त। अहिले अलि बाटो क्लिन छ, राम्रो छ, तर यति मात्रै हो कि अलि मैले अलि मोटो लुगा लगाएन, बाहिर ज्याकेट लगाएन, त्यो भएर अलिक चिसो भएछ क्या।
बाटो क्लिन है? ओहो सो साथीहरू, सरी यार।
त्यो अलि यहाँ अब तल त्यस्तो गर्मी थियो, अहिले त्यस्तो खासै जाडो हुन्छ जस्तो लागेको थिएन क्या।
त्यही भने यार, कस्तो पातलो लगाएछ। तल त गर्मी। अनि मैले चाहिँ यस्तो हाल्ने, उहाँ सरले चाहिँ यस्तो हाल्नुभएछ क्या, हेर्नु न।
अब अहिले हेर्छौँ है
अनि राजेश, धनकुटे रोड कस्तो थियो, बाटो कस्तो थियो?
हजुर, बाटो त खत्तमै छ, बिल्कुलै दामी छ नि बाटो त, बाटो दामी छ।
होइन कमेडी गर्छ क्या जहिले यार। ल let's see, अब मासतिरको भ्यू देखाउनेछौँ। हामी चाहिँ स्काई वाकतिर जाँदैछौँ साथीहरू। यहाँबाट उकालो जानुपर्ने रहेछ। धेरैजना हुनुहुन्छ है आज चाहिँ। त्यो छ स्काई वाक। ल यतादेखि चट्ट गेट चढ्यो, तल चाहिँ पार्किङ।
यहाँ त होटलमा कहाँ जानु है, यहाँ फोटो खिच्दै जाने।
ल यता चाहिँ टिकट काउन्टर रहेछ।
विद्यार्थी डिस्काउन्ट छैन, 20% लेखिरहेको छ त्यहाँ, 20% लेखिरहेको छ।
कति कति रुपियाँ हो पर पर्सन? हजुर
होइन, यो स्काई वर्ल्डको 500 रे,
ए यहाँ रहेछ त। 500 रुपियाँ
1500 दिउँ, 1500 दिन्छु है त, गरिदिनु न।
पर पर्सन चाहिँ 500। ल स्काई वाक चढेको चाहिँ पर पर्सन 500 रहेछ साथीहरू।
ल त दिनु त।
ल भेडेटारको स्काई वाक पनि आइसकेका छौँ है हामी चाहिँ। यहाँ चाहिँ यस्तो रहेछ। ल पर चाहिँ मान्छेहरू यसरी चढ्ने रहेछ। ल यो फेमस ठाउँ हो, ठिक छ। यस्तो ए चाहिँ नि डुल्न घुम्नको लागि। अब यहाँको विशेषता चाहिँ के हो देखाउने छु, बुझ्नेछु। यो त के पो हो, यो के पो हो? भेडा होइन,
च्याङ्रा च्याङ्रा
उहाँको साथीहरू।
च्याङ्रा।
नामै भेडेटार अनि भेडा भइहाल्छ नि।
ए हो, ल स्काई वाक रे
ए हो नि यार, कस्तो है। ल पानी पो पऱ्यो त। स्काइवाक भेडेटार है।
हो।
अब हामी उता स्काइवाकमा उतातिर जान्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हामीले सुज कभर लाउनु पर्ने हुन्छ है।
ए यस्तो रहेछ नि।
सुज कभर लगाउने, त्यसपछि उता जाने। तर आज खासमा के होइन, आज के भयो, पानी परिदियो, यस्तो कुहिरो लागेछ है।
कहाँ यहाँ पानी पऱ्यो कि के हो यार?
त्यसले गर्दाखेरि बाहिर उतातिरको चाहिँ ब्याकग्राउन्डमा जुन भ्यू देखिन्छ त्यो चाहिँ आज देख्न सक्दैनौँ आज यहाँबाट। त्यही पनि रमाइलो हुन्छ।
आज चाहिँ
एनिवे एनिथिङ
राजेश पानी आयो यार, के भन्नु यार।
म त पानी पऱ्यो त के गरेर रोक्नु सक्दैन यार।
ल
हानिदिनु नि।
त्यस्तो के सकिन्छ
औधी औधी बोल्छ क्या।
रोक्न सक्दैन त होइन।
ल ठिक छ, यता यस्तो रहेछ है त।
ल ल ल के यस्तो यस्तो भारी भारी
साथीहरू, भेडेटारको भ्यू चाहिँ यस्तो देखियो, कस्तो कुहिरो लागेको थियो कि, अनि अहिले हल्का खुलेको अवस्था छ, तर रोड चाहिँ दामी देखिने रहेछ। चट्ट यहाँ पिङ खेल्ने रहेछ, यस्तो रहेछ। स्काई वाक चाहिँ यता माथि झन्डा नि रहेछ, नेपालको झन्डा।
साला यो दुनियाँ दिवाना यो नचाहिँदो हल्ला गरेर नि जहाँ जति के यार। पानी पर्छ अनि त्यसले छोप्ने अनि के गर्ने छैन।
ए फेरि बुढा चाहिँ यहाँ दाइ के भन्दै हुनुहुन्छ, के भयो छोपेन?
ल्याएर बजाइदिएर हिँड्छ नि यार। त्यसका बाउको
टिकट म देखाउँछु, जानु सरसरी जान।
कतिजना हो?
ल हामी पनि यहाँ जाँदैछौँ।
तपाईँहरू कति हो?
यो ढुवाङबाट पर गएर भ्यू हेर्ने हो। उता हाम्रो सर छिरिसक्नु भएको छ, बाबुहरू नानीहरू नै त हुनुहुन्छ, मामाहरू सबैजना लड्नुहुन्छ, झनै लड्नु भयो लडिन्छ। यो लाउनु पर्ने रहेछ नि त, उहाँले लाउँदै हुनुहुन्छ।
हजुर ल यो को कोलाई हुन्छ, को कोलाई त ल त
ल यहाँ ल ल
को को लु त पाँचजना, ल ल पाँचजना ल
हामी अब यो लाउँछौँ चट्टसँगले।
यो सर टिकट राख्नु त।
ल लगाइसकिएको छ, यस्तो जुत्ताको कभर लगाइसकेको छ, यी साथीहरू लाउनुहुन्छ।
नआइदिनु त।
यो अर्को दिन त भेडेटारको स्काई वाक यस्तो रहेछ। अनि यतादेखि आएर चाहिँ यता, अनि यता, अनि यताबाट यस्तो भ्यू देखिँदो रहेछ होइन। सबैजना धेरै आउनु भएको रहेछ। यस्तो कस्तो कुहिरो एकछिनमा आउने एकछिनमा जाने भइरहेछ है कुहिरो चाहिँ होइन, तर दामी देखिरहेछ। हाम्रो दिनेश सर यता के खिच्दै हुनुहुन्छ,
फोटो पनि हानौँ न यार, हान्नै हुन्न यार तपाईँ।
ल फोटो खिचौँ अब। खिच्ने कि हान्ने अनि भन्दै हान्ने मात्र।
के गर्ने?
ल उता छेउमा जानु।
भिडियो बनाएको फोटो बनाएको हो, खै हेरौँ न कस्तो आउँदो रहेछ।
सबैजना टिकटक फोटो भिडियो गर्दै गरेको अवस्था छ। अब यहाँ हाम्रो राजेशको फोटो खिच्ने। ल यताहरू नि खिचिदिएको छु मैले,
दामी आएको छ।
हाम्रो नि यता सुट भइदिएको कि
हाम्रो त भइरहेको
म त हानिदिन्छु।
यहाँबाट त हाम फालिदिन्छ यार,
होइन किन
हाम फालिदिन्छ केपी ओलीले।
हाम फालेकै हो नि
अनि त्यो कति मिटरबाट चाहिँ हाम फाल्दाखेरि बचे होइन? अनि
सपनामा।
होइन आफै भनेको थियो त। अनि म हेलिकप्टरबाट कति किलोमिटरबाट खस्दाखेरि त म बचेको
त्यो बाउलाको कुरा सुनेर, त्यो बाउलाको कुरा सुनेर हुन्छ यार भनेको, त्यो बाउला हो कि होइन भनेर ल
हो। त्यो त अब त्यो सबैलाई थाहा भएको कुरा होइन। त्यस्तो रिसाउनेलाई ठोकिहाल्नुपर्छ
फेरि हानिदिइहाल्ने।
हानिहाल्ने
होइन, डराउने होइन नि, किनभने हामी राष्ट्रको लागि बोल्ने मान्छे हो है,
हो,
हामी
कसैको त्यही भएर हामी डराउँदैनौँ,
राष्ट्रिय चरा प्रचण्ड हो हाम्रो
डराउँदै गोलीसँग नडराएको मान्छे हामी, यो बोलीसँग हामी डराउँछौँ होला त।
डराउँदैन। त्यसै
राष्ट्रिय।
फेरि आएको आइछ कि त्यो त आउने नै हो।
कस्तो दामी देखेछ नि, आउने त नि। छोड्नु छोड्नु, म फोटो खिच्नु ल।
यो भेडेटारमा मौसम चाहिँ छिनछिनमै बदलिँदो रहेछ, एकैछिनमा कुहिरो लाग्ने अनि एकैछिनमा हराउने, राम्रो सिन आउने होइन, यस्तो भइराखेको रहेछ है। ल अघि राम्रो देखेको थियो यो स्काई वाकबाट, राम्रो देखेको थियो, अहिले फेरि पुरै कुहिरो लागेको छ यस्तो होइन। हाइटीमा छ। ल स्काई वाक चाहिँ यता छ, अनि यस्तो संरचना छ, यस्तो पुरा फेरि यता चाहिँ कुहिरो लागेको छ आज, यस्तो छ।
माथि जानु मिल्छ होला नि, यता
यता पिङ्क रहेछ, पिङ्क खेल्ने होइन?
खेल्ने हो, खेल्ने हो।
पिङ्क खेल्ने है, पिङ्क खेल्ने।
अब
अनि यस्तो छ।
ल खेल्नु, म फोटो भिडियो गरिदिन्छु।
ल युट्युबमा यहाँ त
ओखो बाह्रले हानिरहेको छ हामी चाहिँ यहाँ।
अरे बाफ्रे,
यता चाहिँ यहाँ मङ्गोलियन राजेश यस
यता नभएकोलाई डर पो लाग्दो रहेछ। ऊ चुड्यो भने त म त तल खोइ एकचोटि हान्दा त ऊ यहीँ रहेछ त, यहाँ ढल्दैन मर्दैन क्यारे।
हो र।
अँ ठुलो पहिरो छैन रहेछ,
ए ल त्यसो
मर्दैन अरे।
मर्दैन क्यारे।
भए धक्का दिउँ, धक्का दिउँ।
ल ल एक लट दिउँ है धनक।
ल
यति धेरै कन्फिडेन्स चाहिँ छ क्यारे मसँग।
ए भयो, म आफै
ओखो सिरिङ्गै हुँदो रहेछ यार,
यास गरेको अवस्था
अलिकति ओखो छुँदिनँ क्यारे, म छुने गरेर हान्दिनँ क्या।
हो।
यहाँ हाम्रो केटाहरू चाहिँ पुरै दिइरहेको छ यहाँ, अनि यहाँ पुरै
यहाँ हेर्नु त फोटो भिडियो बनाएको, भिडियो बनाएको।
तर यार यहाँ त बसौँ बसौँ मात्रै मन लाग्दैछ यार।
अब यहाँ थम्बनेल बनाइदिँदा हाम्रो भिडियो प्रोडक्टबाट खिच्दा फोटो
भन्दैन क्यारे,
यस छ
ल हाम्रो दिनेशजी चाहिँ यहाँ पिङ खेल्दै हुनुहुन्छ। यास छ कोही त भन्दै, बिल्कुल बिल्कुल भन्दै।
हामी रमाइलो गर्दैछौँ भनेर जानकारी गराउन चाहन्छौँ।
पर्दैन क्यारे, अँ उड्ने क्यारे डर यार यहाँ।
के भन्दा के एकचोटि है फेरि
अँ ए दुईचोटि हान्दा नि केही फरक पर्दैन, रिङ्गटा चल्ला जस्तो फिल भइरहेछ क्यारे।
अरे यार गर्लफ्रेन्ड छैन, नगर न यार, नगर यार।
नभएको भए त के फरक पर्यो त नि।
मेरो बुढी छ क्यारे, मेरो त बुढी छ मालै भएन मलाई त। बुढी छ बुढी रहेछ, बुढी होइन।
ए ल ल ल
हामी भ्लगमा स्वागत छ फेरि।
हामी चाहिँ
नमस्ते भ्लगमा अब यहाँबाट जानु
स्काई वाकमा घुमेर फोटो भिडियो खिचेर हामी फर्किँदैछौँ है।
उता फेरि आवाज आउँदैछ है गीतको, फेरि कपिराइट हो।
कपिराइट होला है, त्यही भएर चाहिँ बोले बोले गर्नुपर्छ हुन्छ, नत्र फेरि राम्रो आउँदैन क्यारे।
हामी फर्किँदैछौँ। साथीहरूले आज हैरान पारे यार। ल
अर्कोले के भन्नु, बिल्कुलै रमाइलो भएको थियो क्यारे हामीलाई त।
त्यो बाङ्गो भयो नि, बाङ्गो भयो फेरि।
बिल्कुल बिल्कुल कसम एउटा
ल फर्किँदैछौँ। ल हामी चाहिँ भेडेटारमा स्काई वाकमा भ्यू टावरमा फोटोसोटो खिच्यो, भिडियो सिडियो खिच्यो। अब यहाँनिर खाना पनि हामीले खाइसक्यो। अब चाहिँ फर्किनु पर्ने हुन्छ।
है स्वागत छ, नमस्ते जोरले फ्यापुल्ला। के भन्नुहुन्छ? नमस्ते भन्नु।
खाना कस्तो थियो?
खाना मिठो थियो। मैले फर्स्ट टाइम चाहिँ आज ढिँडो खाइयो।
ए ढिलो निल्नै गाह्रो मानिरहेको थियो।
फर्स्ट टाइम ढिँडो खाइयो। अलिकति खान अलिकति
तर त्यो उयो जस्तो देख्दो ढिँडो पनि है, तपाईँले खाँदाखेरि नसक्ने रहेछ, त्यो उयो जस्तो देख्दो रहेछ क्या।
उयो होइन मिठो भएको थियो है, तर मलाई थाहा कुरा होइन मिठो भएको थियो। अहिले भर्खरै हामी यहाँबाट स्काई वाक पछि आएर अहिले ढिँडो खाइयो, भात खाइयो।
दारी पनि त्यस्तै त्यस्तै जुमुन जुमुन त्यस्तै।
ल हामी फेरि अर्कै ठाउँ पनि घुम्नलाई जाँदैछौँ। त्यहाँको पनि भ्यूहरू के कस्तो छ देखाउनेछौँ साथीहरू। यो चाहिँ भेडेटारभन्दा तलतिर यो तमर जाने ठाउँको बाटो हो, यताबाट जाँदैछौँ। के कस्तो छ let's see, हेरौँ होइन। नयाँ ठाउँ भनेपछि जानु मन लाग्छ। नेपालमा पनि धेरै अब घुम्न फिर्नको लागि होइन, फोटो भिडियोको लागि ठाउँहरू छ नि त। त्यसले गर्दाखेरि फेरि हामी त्यहाँ पनि साथीभाइ टक्क चाहिँ मिलेर भाइ साथीसँग जाने कुरो हो। अब फेरि जाँदैछौँ, बाटोमा छौँ। यो चाहिँ भ्यू है त, यस्तो दामी छ क्या हेर्नु त। पारी पुरै जङ्गल छ होइन, कुहिरो पनि अनि दामी देखिरहेछ। ल यस्तो छ। आज के हो, बाटो त पुरै खाली खाली छ त। यो बाटोमा पनि खासै हिँडेको देखाएको छैन। अघि भेडेटार निस्किँदाखेरि पनि खासै बाटोमा त्यस्तो गाडीहरू कुदेको थिएन। अब जाँदाखेरि चाहिँ कस्तो हुन्छ। यो तमर जाने साइडमा पनि खासै त्यस्तो चाहिँ नि गाडीहरू चाहिँ त्यस्तो धेरै चाहिँ हिँडेको छैन रहेछ है। कस्तो दामी देखिरहेको छ क्या है, यस्तो दामी छ होइन। ल साथीहरू यस्तो छ। ल हामी भेडेटार मुनिको यो फोटो भिडियोको लागि भाइरल ठाउँ भनेको सुनेर आएको थियौँ।
है स्वागत छ, नमस्ते नमस्ते।
साथीहरूले स्वागत गर्नु छोडेको छैन। यस्तो भ्यू देखिरहेको छ होइन। यता चट्टानै चट्टान छ माथितिर चाहिँ। अब यो यता चढेर होला फोटो भिडियो बनाउने चाहिँ, यस्तो चट्टानै चट्टान छ। ल हामी के कस्तो छ फेरि तपाईँहरूलाई देखाउनेछौँ। ल यो चाहिँ भेडेटारभन्दा तलतिरको टिकटक भिडियोको लागि अनि फोटोको लागि चाहिँ भाइरल ठाउँ रे होइन। हामी पनि यहाँ आएर टिकटक फोटो भिडियो सुट गरिसकेको छौँ।
कसरी
अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ।
लुगा यहीँ फालेको।
ल बाँकी हेर्दै गर्नु होला है त। ल अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ साथीहरू।
धरानतिर लाग्दैछौँ है त। माथि चाहिँ भेडेटार अनि पुरै कुहिरो लागिसकेको छ। भेडेटार चाहिँ माथि पुरै कुहिरो लागिसकेको छ। अब हामी चाहिँ यतादेखि सरर जानुपर्ने हुन्छ। कस्तो कुहिरो, छिन्मै कुहिरो लाग्छ, छिन्मै मौसम खुल्छ होइन, मौसम चेन्ज भइरहेको छ रहेछ क्या यो भेडेटारमा चाहिँ। अब धरान लगभग अब धरानको माथि यहाँ आइसकेका छौँ। लगभग अब धरान आइसकिसकेको अवस्था छ। हामी धरान पनि आइपुगिसकेका छौँ। अब फेरि हामीले बुक गरेको बसेको होटलतिरै जानुपर्ने हुन्छ। लगभग धरान पनि अब फाइनली आइसक्यो।